कथाकार रमेश विकल गोकर्ण आरुबारी काठमाडौँमा सम्वत 1985 मा जन्मिएका हुन्। बीए बीएडसम्मको अध्ययन पुरा गरी कर्मचारी र प्राध्यापन पेसाबाट सम्म अवकाश प्राप्त गरेका थिए उनले र मदन पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार जस्ता थुप्रै सम्मान र पुरस्कारहरू प्राप्त गरेका थिए। उनका विभिन्न कथा सङ्ग्रहहरू प्रकाशित छन्। बिरानो देशमा, नयाँ सडकको गीत, 13 रमाइला कथाहरू, आज फेरि अर्को तन्ना फेरिन्छ, एउटा बुढो भोइलेन आशाभरिको धुनमा, उर्मिला भाउजू, सब शालिक र सहस्र बुद्ध, हराएका कथाहरू, यी भए उनका कथा सङ्ग्रह। त्यसैगरी सुनौली, अविरल बग्दछ इन्द्रावती जस्ता उपन्यासहरू पनि उनले लेखेका छन्। मार्क्सवादी जीवन दृष्टिमा विश्वास राख्ने कथाकार विकलले आफ्नो विचारमा अडिग र अविचलित भई आफ्ना कथाहरू पस्किएका छन्। प्रगतिवादी कथाकारका केन्द्रीय प्रतिभा हुन् रमेश विकल। उनी सरल, सहज, स्वाभाविक, स्थापित र चर्चित लोकप्रिय कथाकारको रूपमा परिचित छन्। गाउँले जीवनमा प्रचलित शोषण र अन्यायलाई अत्यन्त मार्मिक ढङ्गले उनले आफ्ना कथाहरूमा उतारेका छन्। समाजका दुःखी, असहाय, गरिब र निमुखा वर्गको पक्ष पोषण गर्दै शोषक र सामन्ती अनि निरङ्कुशताका विरोधमा उनका कथाहरूले आवाज उठाएका छन्। सब शालिक र सहस्र बुद्ध कथा नेवारी समाजको परिवेशमा रचिएको छ। काठमाडौँ सहर यसको रुचि क्षेत्र छ। वृत्ताकारीय ढाँचा छ। ज्यादा व्यङ्ग्यात्मक, थोरै अभिधात्मक छ। सत्य तथ्य र विषयगत गहिराईमा नपुगी हल्लै हल्लाको पछि लागेर स्वार्थ सिद्ध गर्ने नेता, बुद्धिजीवी, कार्यकर्ता, सरकारी प्रशासन इत्यादिको भण्डाफोर गर्दै देशका सामन्ती प्रवृत्तिमाथि तीखो व्यङ्ग्य प्रहार गरेको कथा सार यसले बोकेको छ। यो बाह्य दृष्टिबिन्दुमा आधारित छ। हेरौँ, भाषा शैली पनि सरल छ, पात्रहरूलाई सुहाउँदो छ। नेवारी, अङ्ग्रेजी र नेपाली भाषाहरूको प्रयोग छ। विषयवस्तु छेपाराको शव, शालिक र सहस्र बुद्धको वरिपरि घुमेको छ। आउनुहोस्, कथा सुरु गरौँ। शव, शालिक र सहस्र बुद्ध। जाडो महिनाको एका बिहानै सबेरै नगरपालिकाकी स्वीपर नुच्छे माया सडक बढार्न आउँछे। त्यसबेला बाक्लो कुहिरोले धरती र आकाशलाई एउटै पारेर बेरेको हुन्छ। पूर्व दिशा मिरमिर गर्न मात्र थालेको हुन्छ। त्यसको उज्यालो पनि कुहिरोमा मुछिएर बल्ल बल्ल घरहरूका छानामा बिस्तारो बग्न खोजेको हुन्छ। भित्तामा टाँसिएका सिनेमा, ऐतिहासिक दिवस र चुनावका पोस्टरहरू अनि पसलका ठिक माथि जडिएका एरिस्टोक्रेट ब्रान्डी, फ्यान्सी टेलर र सुपथ मोलको रासन पसल आदि चिन्हपाटी साइनबोर्डहरूमा पोतिएको अँध्यारो पुछिसकेको हुँदैन। वास्तवमा घरहरू, पसलहरू र सडक त्यति बेला राम्ररी बिउजिसकेका हुँदैनन्। सडकका छेउका बिजुलीका खम्बाहरू, ट्याक्सी मोटरहरू अर्धनिद्रामा उगिरहे झैँ देखिएका हुन्छन्। तर नुच्छे माया बिउजिसकेकी हुन्छ। उसका सबै रौँहरू, सम्पूर्ण सेलहरू बिउजिसकेका हुन्छन्। उसका हातमा चुराहरू पनि बिउजिसकेका हुन्छन्। त्यसैले त ऊ त्यति बेलै बाक्लो कुहिरो च्यात्दै शालिगतिर आइरहेकी देखिन्छ। यो शालिग चौबाटोका माझमा उभिएर शताब्दीदेखि जिउँदा मान्छेको ठाउँ ओगटिरहेको छ। त्यसको आधारमा सङ्गमरमरको चौतारो चिनिएको छ। त्यही चौतारो र त्यस वरिपरिको सडक नुच्छे मायाले दिनहुँ बढार्नुपर्छ। त्यसैले ऊ प्रत्येक बिहान सबेरै जाडोमा जाडो र गर्मीमा गर्मी बटुल्दै आउँछे। पहिले ऊ टाढा धमिलो छायाको रूपमा देखा पर्छे अनि क्रमशः प्रष्ट हुँदै एउटी तरुनी र सग्ली स्वास्नी मान्छे बन्छे। तर केही वर्ष अगाडि त ऊ सिङ्गी स्वास्नी मान्छे बन्दिनथे, केटाकेटी बन्थे। उसको आकृति आफ्नै स्वतन्त्रतामा कुहिरो च्यातिएर निस्किँदैनथ्यो, बरु आमाको फरियाको सपकोसँग डोरिएर आउँथ्यो, किनभने त्यस्ताका उसकी आमाले त्यो सडक र शालिग बढार्ने कर्तव्य पुरा गर्थे। नुच्छे माया त फगत आइदिन्थे, किनभने अदृश्य रूपमा उसको भाग्य यस सडकसँग त्यस बेलादेखि बाँधिसकेको थियो। हो, तरुनी अहिले ऊ तरुनी भइसकेकी छ। उसले आमाको भार आफ्नो काँधमा बोकिसकेकी छ। अब ऊ बिहानी धरती र आकाशको सङ्गममा पार्थक्यको रेखा नकोरिँदै आफै त्यहाँ आउँछे र अर्धनिद्रित सडक र आपसमा उगिरहेका घरहरूलाई उसैले आएर बिउजाउँछे। जाडोमा टाढा बाक्लो कुहिरोको दहमा पौडिँदै आएकी उसको काँधमा झुल्ने खर्पनको आकृति पहिले देखिन्छ, जो उसको पाइलाको चालसँग झुलिरहेको थाहा हुन्छ। त्यसपछि उसको आङको बर्कोमा परेको भुवाङको आभास पाइन्छ। उसको नाकको टुप्पोमा झुन्डिएको पानी र कपालमा छरिएका शीतको थोपाहरूको अनुमान गर्न सकिन्छ। उसको थोत्रो चट्टी अलकत्राको सडकमा घिस्रिएको र उसका चुरा बजेको आवाज टाढाबाट हावामा प्रतिध्वनित भएको सुनिन्छ, जो क्रमशः शालिग उभिएको चौबाटोतिर बढ्दै हुन्छ। नुछे माया यसरी आएको चाल पाएपछि त्यहाँको सम्पूर्ण सेरोफेरोले अर्धचेतनाको कोल्टे फेर्छ। 15 नम्बरको घरको झ्याल कर्याक्क खुल्छ र त्यसबाट बुढो खोकीले खकार्दै ल्याउँछ। बिजुलीको खम्बा मुनि गुडुल्किएर बसेको खैरे कुकुर जुरुमुराएर उठ्छ र नजिकैको पसलको ढिकमा एउटा खुट्टा उचालेर मुत्न थाल्छ। ट्याक्सी स्ट्यान्डमा उभिएका ट्याक्सीहरूभित्र सराकसुरुक चल्न थाल्छ। एउटा ड्राइभर खकारेर ल्याउँछ। ऊ बेसुरा फिल्मी गीत निद्रैमा गाउन थाल्छ। नुछे माया 849 नम्बरको ट्याक्सी जीप नजिकै गएर अडिन्छे। केही बेर चाल मार्छे र दबेको स्वरमा भन्छे, ए दने मत्यो निला, ए उठ्ने बेला भएको छैन भनेको। 48 नम्बरको ट्याक्सीको ड्राइभर आफू गुडुल्किएको पुरानो कम्बलभित्र सम्पूर्ण शरीरलाई अरू खुम्च्याउँछ। उसका आँखाबाट निद्रा पुछिसकेको हुँदैन, तर नुछेको मिठो स्वरले उसको तन्नेरी छातीलाई झगेली दिन्छ। ऊ कम्बलको डल्लोबाट ठोटरीको जस्तै टाउको बाहिर झिक्छ, लामो जिब्रो तान्छ र आधा आँखा खोलेर निद्रामा लटपटिएको स्वरमा भन्छ, सु नुछेला आउनेसे बहपी त्यलला। नुछे यस पट्ठो र मजा लाग्दो ड्राइभरको कुन्नी केमा हो आफू निकै जोरसँग टाँसिए झैँ अनुभव गर्छे। त्यसको जीप नजिकै आइपुग्न साथ किन किन ऊ नअडी छोड्दिन र त्यसभित्रको कम्बलको थुप्रोमा बिस्तारै आँखाले मुसार्छे। त्यसबेला उसलाई छातीभित्र के के किसिमको मिठो काउकुती लागे झैँ लाग्छ र उसको स्वर थर्किएको हुन्छ, निभा जुइन दने मत्यो निला। अनि ड्राइभर ओठैभित्र के के भुतभुताउँछ, कुन्नी त्यो राम्ररी सुनिन्न, तर उसको कुराको जवाफमा नुछे एक्कासी भन्छे, छ धक्का निनी मिस्त घेपुया देनी जिमिला सुदु धक्का जिपिला सुनाप। यति भनेर ऊ आफै लाज मान्छे र खितखित हाँस्दै भाग्छे। चौबाटोमा पुगेर अडिन्छे र शालिगको चौतारोमा खर्पन बिसाउँछे। अनि एकपल्ट ढाड सोझ्याउँछे। सधैँ यही क्रम, यही पुनरावृत्ति, अविरल अविच्छिन्न। तर नुच्छेलाई सायद यसभन्दा बढी इच्छा र आकाङ्क्षा पनि छैन, कुनै नौलो रस छैन। ऊ सायद आफ्नै खर्पन, आफ्नै ड्राइभर अनि आफ्नै थोत्रो चट्टी जुत्ताको घिस्राइसँग सन्तुष्ट छ। त्यसैले त उसको शालिग बढार्ने कार्यक्रममा कुनै व्यवधान छैन, कुनै शिथिलता छैन। नुच्छे मायाको दोबाटो सधैँ सधैँ यसलाई ओल्टाई पल्टाई गरिरहन्छ। पहिले टाढा कुहिरोलाई च्यात्दै उसको धमिलो आकृति जन्मिन्छ अनि बिस्तार बिस्तार उसको काँधमा खुल्ने खर्पन स्पष्ट हुँदै जान्छ। उसको बर्कोको भ्वाङ प्रष्ट हुँदै जान्छ। नाकको टुप्पामा झुन्डिएका पानीको थोपा स्पष्ट हुन्छ। कपालमा फुलेका शीतका थोपा स्पष्ट हुन्छन्। अनि उसको चट्टी घिस्रिएको स्वर शून्यमा ध्वनित हुन्छ र चुरा बजेको स्वर इथरमा तरङ्गिन्छ। त्यहाँको हावाले बुझ्छ नुछे माया आइछ, इँटले बुझ्छ, सडकको पिचले बुझ्छ नुछे माया आइछ। अनि ऊ एउटी तरुनी सिङ्गी स्वास्नी मान्छे आएर चौतारोमा खर्पन बिसाउँछे। तर एक दिन अनौठो नौलो कुरा त्यहाँ हुन्छ। उसले चौतारोमा खर्पन बिसाउन साथ त्यहाँ उसको नाकले के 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 नौलो गन्ध सुँघ्छ। सधैँ एकै नासको अनुभूति गरेको चेतनाले एउटा नौलो कुराको अनुभूति गर्छ। अनि ऊ डराई डराई चौतारोतिर आफ्ना आँखा उठाउँछे। चौतारोको कुनामा पनि झिसमिसे थुप्रिएको हुन्छ।
त्यस अर्ध उज्यालोमा शालिगको ठिक मुनि के के वस्तु धमिलो रूपमा पस्रिएको देखिन्छ। नुछे मायालाई एकपल्ट त्यस वस्तुका दुईटा आँखा टल्ल बले झैँ लाग्छ। उसका आँखामा एकपल्ट एउटा अज्ञात डर काम्छ। आफ्नो छाती ढक्क फुले झैँ उसलाई लाग्छ। रौँ सबै एकपल्ट जुरमुराए झैँ लाग्छ। ऊ उछिट्टिएर भाग्न पनि सकिन, चौतारोमा कुचो लाउन उक्लन पनि सक्दिन। खम्बा गडे झैँ गड्छे ऊ। धेरै बेरसम्म जड जस्ती भएर त्यस अज्ञात अनौठो वस्तुमा हेरिरहन्छे ऊ। हेर्दा हेर्दै फेरि त्यहाँ दुईटा फिलुङ्गा राखिए झैँ उसलाई लाग्छ। अब ऊ ज्यादै नै डराउँछे र एकदम पट्ठो र मजाको ड्राइभरको ट्याक्सी भएतिर हुत्तिन्छे। ड्राइभरलाई एक किसिमले झगेल्दै आत्तिएको स्वरमा भन्छे, अन चौताराए छुख स्वनुसा पल पल च्या थे चो। मजाको पट्ठो ड्राइभर चिसो स्याटले झगेलिएर मन नपरेको जिस्किएको झैँ स्वरमा च्याठिन्छ, नाना कुती याना घौची नदेने मब्यो हुँ थज्याया कर्पिन्त। तर तत्कालै नुच्छेको तर्सिए झैँ सोहोरिएको अनुहार देखेर उसलाई घाँटी कसैले अठ्याए झैँ लाग्छ। ऊ बोली बिचैमा रोक्छ, काह काह थोला धाथे हे ज्ञाना चोङ्गुला छुदो धका अन का नु जिनवने। यति भनेर ऊ उठ्छ। ऊ ताडको पात झैँ कामिरहेकी नुछेको सम्पूर्ण शरीरमा हेर्छ। अकस्मात आफ्नो शरीरमा पनि एउटा नजानिदो डरको तरङ्ग फैलिए झैँ उसलाई लाग्छ। सनको धसिएको बाहाँकाटे बुसर्ट र घुँडा धसिएको ख्याम्सो जिनको पाइन्टबाट एक मुस्लो तुसारो बोकेको बतास छिरेर मुटुमा गएर जम्छ। ऊ एकपल्ट नराम्रोसँग काम्छ। तर नुछे एउटी तरुणी स्वास्नी मानिसको अगाडि आफू डराएको भान हुन नदिन ऊ बडो फुर्ती साथ आफूले ओढेको कम्बल जिपभित्र फाल्छ, मानौ आफूभित्रको काथर व्यक्तित्व उतारेर फाल्छ। नुछेको अगाडि छातीलाई ढाल बनाउँछ अनि जाडोसँग पौठा जोरी खेले झैँ भन्छ, का नु ग्याए मुवा। तर नुछेका पाइला त्यस अज्ञात भएतिर जान गरुकाइरहेछन्। त्यसैले ड्राइभर अघि लाग्न विवश हुन्छ। चौतारीको सिँढीमा पुगेर उसका पाइला पनि अकस्मात कुनै चिजमा टाँसिए झैँ रोकिन्छन्। चौताराको कुनामा एउटा अँध्यारोले छोपिएको कालो कालो लामो वस्तु उसले पनि देख्छ। हेर्दा हेर्दै उसलाई पनि त्यहाँ दुईटा फिलुङ्गो चम्किए झैँ लाग्छ। नुछे ऊ उसका काँधमा हात राखेर हावा सुसाए जस्तो स्वरमा सोधिरहेकी हुन्छ, खनाला छुजुई व मस्यु। बिचरो पट्ठो ड्राइभरको पट्ठो मन अहिले सेलाइसकेको छ। उसको स्वर अहिले नजानिदो अवस्थामा थर्किरहेको हुन्छ। साँच्चै उसले यस्तो त कहिल्यै देखेको थिएन त्यहाँ। नुछे माया र मज्जाको ड्राइभर चौतारो अगाडि उभिएर त्यसरी खस्याक खुसुक गर्न लागेको देखेर एउटा दबाई नसक्नु उत्सुकताको लहर त्यस मिरमिरेको वातावरणमा यस कुनादेखि उस कुनासम्म फैलिन्छ। त्यहाँ शीतको वर्षामुनि कठाङ्ग्रिएर उभिएका भएभरका ट्याक्सी, मोटर र रिक्साहरू एकैपल्ट चलमलाए झैँ लाग्छन्। ड्राइभर, क्लिनर र रिक्सावालाहरू गडेउला झैँ सलबलाउँदै एक एक गर्दै ट्याक्सी र रिक्साबाट चिप्लिन्छन्। उनीहरू बीचमा सलसल बग्न थाल्छन् र सबै नुछे र पट्ठो ड्राइभरका वरिपरि दन्ते कथा सुन्न झ्याम्मिएका केटाकेटी बन्छन्। त्यस मिरमिरेको धमिलो प्रकाशमा उनीहरू नुछे र ड्राइभरको आँखालाई पछ्याउँछन्। आँखा झिमझिम गर्दै चौतारीको त्यस अज्ञात दिशातिर हेर्छन्। त्यसका बीचमा उभिएको त्यो इतिहासको मुर्दा शालिगमा हेर्छन् अनि बिस्तारै उनीहरू प्रश्न चिन्हको आकृतिमा साटिन्छन् र छु हँ, के हँ, गन, कहाँ? तर यस प्रश्नको जवाफ उनीहरू कसैसँग छैन। कसैले पाउने आशा पनि गरेका छैनन् सायद। त्यहाँ वरिपरि प्रश्न चिन्ह, नुच्छे प्रश्न चिन्ह, अनि त्यहाँ जम्मा भएका सबैको मनमा एकैपल्ट कुनै एउटा अज्ञात डरको लहर फैलिए झैँ लाग्छ। उनीहरू माउसुली झैँ फगत आँखा झिमझिम्याउँदै उभिन्छन्, अनुहार अलमलमा अल्झिएका सहस्र बुद्ध झैँ। अब त्यहाँ त्यस सानो घेरामा नुछेको क्षणिक डरले सृष्टि गरेको अज्ञात रहस्यको लहर एउटा नजानिदो आतंकको वासना बोकेर इथरमा तरङ्गिँदै सङ्ग्रालिन थालेको देखिन्छ। रातको पालो सकेर डेरा फर्कन लागेको एउटा सिपाही अनुहार हिँड्दा हिँड्दै त्यहीँ टक्क रोकिन्छ। पसलको ढिक खोल्ने सुरसारमा लागेको बद्री भाइचा पहिले अनौठोसँग टाउको घुमाएर शालिगपट्टि हेर्छ। ढिकको आधी फक्लेटो खोल्न छोडेर उतै लम्कन्छ र आखिर त्यही व्यूहमा आएर थुनिन्छ। देख्दा देख्दै त्यस चौथारो वरिपरि शालिगको लासमुनि असङ्ख्य टाउकाहरू, विभिन्न छन्दहरू र विभिन्न छाँटका टाउकाहरू आपसमा ठक्कर खाँदै यता र उति गुल्टिन थाल्छन्। यी टाउकाहरू प्रश्न चिन्हको खुट्टामाथिका भूगोल झैँ देखिन्छन्। आफैमा अल्मलिए झैँ, आफैमा आतङ्कित भए झैँ, डराए झैँ र शङ्काए झैँ। त्यस्तैमा त्यहाँ एउटा नयाँ ल्यान्ड मास्टर मोटर सलल बग्दै आएर घ्याच्च रोकिन्छ। त्यसभित्रबाट एकजना प्रभावशाली व्यक्ति निस्कन्छन्। उनी पहिले आफ्नो सुनौला चस्माभित्रका दुई तीखा आँखाले त्यस अनगिन्ती टाउकाका समूहको सतहलाई छाम्छन्। अनि केही बुझे झैँ, केही पत्तो पाए झैँ उनी आफ्नो ठुलो टाउको तलमाथि माथि तल झुकाउँछन्। तर त्यतिले मात्र उनलाई सन्तोष भए झैँ लाग्दैन। उनी सारनाथको प्राङ्गणमा उपदेश दिन कसिएका बुद्धले झैँ कुनै यस्तो मानिसलाई खोज्छन् जो मानिस नभएर भाँडो होस्। अनि उनले त बुद्धत्व प्राप्त गरिसकेका छन् नि, उनले ओकलेको ज्ञानलाई आफूमा थापोस् र आफूभित्र चपाइदेओस् भन्ने सोच्छन्। खोज्दा खोज्दै उनका आँखाले अलि पर उभिएको एउटा व्यक्तिलाई टिप्छन्। मयलपोस सुरुवाल र पस्मिनाको गलबन्दी भित्र एउटा वस्तु चाहिँ बेरिएको यस व्यक्तिलाई देखेर उनका आँखा केही सन्तोषले हाँसे झैँ लाग्छन्। यो मानिस उनलाई भाँडो झैँ लाग्छ। उनले खोजे जस्तै भाँडो। उसको अनुहार नै यस्तै आफू केही नभन्ने र अर्काले भनेको मात्रै सुन्ने तत्त्वले बनेको झैँ देखिन्छ। उसको अनुहारमा प्रत्येक भागमा हजुर यहाँले आज्ञा भएको मनासिब भन्ने केही सीमित वाक्यांशहरू लेखिए झैँ लाग्छ। मोटरवाला बुद्ध बिस्तारै उसको नजिकै जान्छन् र जमानालाई ज्यादै नजिकैबाट हेरेको दार्शनिक झैँ अघि उसलाई सुनाए झैँ र अघि आफूले सुने झैँ अन्दाजमा भन्छन्, बुझ्नुभयो यो चौतारो, यसमाथि उभिएको त्यो शालिग, यसले जहिले पनि इतिहासलाई एउटा मोड दिएको छ, जमानालाई एउटा नौलो दृष्टि दिएको छ। जुनसुकै नयाँ कुरो यसै चौतारोको मञ्चबाट सुरु भएको छ। यति भनेर उनी श्रोतामा परेको आफ्नो व्यक्तित्वको प्रभाव हेर्न छड्के आँखा फाल्छन्। तर भाँडो अनुहार भएको मानिसले उनको कुरातिर कान थापेको छैन। उसको सट्टा एउटा ज्यापुको काँधको कोदाली तलमाथि झुलिरहेको छ, बडो चाख मानेर, बडो बुझे झैँ गरेर। यो देखेर भव्य मानिसको व्यक्तित्व भाँचिए झैँ लाग्छ। उनको नाक र मुख नराम्रोसँग खुम्चिन्छ। के बुझ्छ यस ज्यापुको कोदालीले? अनि एक्कासी टर्रो र चर्को स्वर उनको मुखभित्रै रूप लिन्छ। बुझ्नुभयो, यस शालिगको चौतारोको भुइँमा शहीदहरूको रगत कटकटिएको छ। त्यसपछि भद्र मानिस अब फेरि चौतारोको अज्ञात दिशातिर हेर्न थाल्छन्। यति बेला उनको अनुहारमा कोरिएका अनेक किसिमका रेखाहरूले यतिन्जेलको उनको बुज्रुक्याई र गम्भीरतालाई धोका दिन्छ। वास्तवमा उनको अनुहारभरि अहिले प्रश्न चिन्ह प्रश्न चिन्ह कोरिएको प्रष्ट देखिन्छ। आँखामा अनिश्चितता कामेको छ। भिडको विभिन्न कोणमा विभिन्न प्रश्न चिन्हहरू उम्रँदै बिलाउँदै गर्छन्। उत्तर पूर्वको कुनाबाट एउटी अधवैँसी खालकी महिला गोडा उचाली उचाली चौतारोमा हेर्न प्रयास गरिरहेकी हुन्छन्। उनी यसरी उफ्रँदा उनीभन्दा माथि उनको हातको प्लास्टिकको बास्केट, सायद तरकारी हाल्न ल्याएको होला, प्लास्टिकको बास्केट उचालिन्छ। उनी निकै बेर परिश्रम गरिसकेपछि केही थाकेकी र केही चिडिएकी झैँ देखिन्छन्। उनी आफ्नै असफलतामा चिडिएर त्रिपिटक फलाक्न थाल्छिन्। केही होइन, यो केही होइन, माघ सकिन लाग्यो, पानी परेको होइन, यसपालि पनि अनिकाल नपरी छाड्दैन, हेरिरहँला अनि बजारमा महँगो गराउन ठिक्क। उनको नजिकै उभिएर उनको बडबडाई सुनिरहेको हुन्छ छ्याक भाइचा तरकारी पसले। महिलाले यसरी बजार भाउको नाउँ लिनासाथ उसलाई जङ चल्छ। किन नचल्नु, आखिर उनीहरूलाई मात्र दोष दिन्छन् सबै। ऊ एकदमै जङ्गिन्छ। तपाईँहरू ठिमिलेले महँगो पारेको हेर्दैन, हामीलाई मात्र दोष दिन्छ। महिला र छ्याक भाइचा आफ्नै समस्यामा गल्फती गर्न थाल्छन्। यिनीहरूको चर्को स्वरले आकाशमाथि उठेर एकछिनको लागि त सम्पूर्ण वातावरणलाई छोप्यो झैँ लाग्छ। एकछिनलाई शालिग मुनिको चौतारोको अज्ञात कुनाको त्यो आतङ्क त्यसै स्वरभित्र हराए झैँ लाग्छ। त्यहाँ छटपटाएका प्रश्न चिन्हहरूलाई यही आवाजले बेरेपछि त्यो पातलिँदै कुहिरोमा हराउँछ। अनि त्यहाँ त्यस भिडमा एउटा अर्कै नयाँ मोटर आएर रोकिन्छ। त्यसबाट एउटी भद्र देखिने महिला उत्रिन्छन्।
उनका साथमा दुब्लो पातलो तर सुरुचिपूर्ण र सुकुमार देखिने केटो पनि ओर्लिन्छ। यी दुवै पहिले भिडलाई निरीक्षण गर्छन् अनि महिलाको प्रभावशाली थलथले व्यक्तित्व पनि प्रश्न चिन्हमा मुर्छिँदै गएको देखिन्छ। उनको बाउलावाल ब्लाउज, ठुल्ठुलो शरीर, बब्ड हेयरलाई छोपेको रातो रेशमी स्कार्फ, गोल गुच्चा जस्ता चिम्सा आँखा, भद्दा ठुटे नाक र उक्सेका गाला, यो सब प्रश्न चिन्हमा मुछिए झैँ लाग्छन्। मैले त भनेको थिएँ है तिमीलाई, मैले भनेको थिइनँ त। तर उनी आफ्नो बुद्धत्व सुरक्षित राख्न आफूसँगको त्यस सिकुटेको कानैमा केही भन्छन्। एउटा अर्को खुट्टा अलि छोटो भएको सुटधारी पैसावाला खानदानी देखिने व्यक्ति आफ्नो साँडे झैँ व्यक्तित्वलाई हल्लाउँदै महिला नजिकै आउँछ। Hello Mrs you, how do you do? लोग्ने मानिस प्रफुल्लित स्वरमा चिच्याउँछ। महिला एक्कासी झस्किए झैँ हुन्छन्। लोग्ने मानिसलाई राम्ररी ठम्ब्याइसकेपछि उनका आँखाको आतङ्क गायब हुन्छ र त्यहाँ रक्सी छचल्किन्छ। Hello mister JI, I am fine, how do you do? यसरी उनी सम्पूर्ण स्वरमा चिच्याउँदा उनका बडा बडा छातीमा भुइँचालो आएको देखिन्छ अनि कानका हिराका टपहरू एक दुईपल्ट झलक्क झलक्क झल्किन्छन्। अब भला आदमी उनको एकदमै नजिक आइसकेको छ। उसको मुखमा एउटा सौजन्यताको अनौठो मकुण्डो टाँसिए झैँ लाग्छ। ऊ स्वरलाई बडो चिप्लो बनाउने प्रयत्नमा भन्छ, यहाँको अस्तिको त्यो भाषण साँच्चै बडो इम्प्रेसिभ, बडो वेट्टी थियो, कङ्ग्रेचुलेसन। उसको कुरामा सम्भ्रान्त महिला बडो लजाएकी, बडो बोझमुनि किचिएकी झैँ देखिन्छन्। साथै एउटा बडो बनावटी देखिने स्वरमा भन्छन्, त्यो के थियो र? यहाँहरूको सौजन्यता मात्र हो, म त के हुँ र? यति भनेर उनी आफ्नो साथको युवकमा एक नजर फ्याँक्छिन्, किनभने उनलाई थाहा छ त्यो अस्तिको भाषण उनको आफ्नो होइन, यही दुब्लो बुद्धिले तयार पारेको हो। भला आदमी मोटी महिलाको मोटो शरीरमा तेल घस्दै जान्छ। मोटी महिलाको मोटो बुद्धि आफ्नो मोटो शरीरभित्र झन्झन मोटो हुँदै जान्छ। त्यसै बखत त्यस भिडमा एउटा अप्रत्याशित खालको छाल उठेको देखिन्छ। भिडका सम्पूर्ण मकुण्डाहरू त्यस छालमा उर्लिए झैँ लाग्छन्। पुलिस! भिडको माझबाट एउटा ग्यास सुसाए झैँ स्वर उठ्छ। त्यो स्वर हावामा उठेर लहर खाँदै भिडको आरपार पुग्छ। पुलिस? किन यहाँ पुलिस? के काम पुलिसको? के यो कुनै आतङ्ककारी जुलुस हो र? आज के हुँदैछ यहाँ? त्यो आतङ्ककारी भावना देख्दा देख्दै सम्पूर्ण भिडमा सङ्ग्रालिन्छ। हावाको प्रत्येक लहरबाट, मानिसको प्रत्येक सासबाट त्यो आतङ्कपूर्ण भावना प्रतिध्वनित भएर दिशा दिशामा गुन्जिए झैँ लाग्छ। नभन्दै पूर्वतिरबाट एउटा लहरीभरि फलामे टोप र कठबाँसका बडे बडे घोचाले सुसज्जित पुलिसका जवानहरू र त्यसको पछि पछि एउटा ल्यान्ड रोभरभरि अफिसर जवानहरू आउन लागेका देखिन्छन्। भिडको आतङ्कको दिशा बदलिन्छ। अब भिडको प्रत्येक व्यक्तिका आँखा आफूमा घोर निराशा आतङ्क बोकेर शालिगका कुनातिरबाट उछिटिन्छन् र त्यस इङ्गित दिशातिर बग्छन्। त्यस भिडमा समुद्रको चाहिँ लहर उठेको देखिन्छ। भिड छटपटाउन थाल्छ। पुलिसका जवानहरू एक एक गर्दै उत्रिन्छन्। यति बेला पूर्वको प्रकाशले आसपासको अँध्यारो पनि पुरै हराइसकेको छ। अब शालिगको ठाडो जुङ्गाका रौँ पनि देखिन थाल्छन् र भद्र महिलाको आँखाको चारैतिरको कुण्डली र छालामा असङ्ख्य मखियाका दागहरू, किनभने उनको मुखको पाउडर शीतले पुछिसकेको हुन्छ, दागहरू पनि देखिन्छ र चौतारोको सङ्गमरमरमाथि बिस्तारै घस्रिरहेको सानो किरो पनि देखिन्छ। यदि त्यस अज्ञात कुनातिर कसैले हेर्ने कष्ट गर्यो भने त्यस रहस्यमय जीवको आकृति र त्यसका टाउकोमा ट्वाल्ल टल्कने दुईटा वस्तु पनि देखिन्छन्, तर त्यता कसैको ध्यान पनि गएको हुँदैन। पुलिसका जवानहरू चौतारोको चारैतिर व्यूह रचना गर्छन्। उनीहरूका फलामे टोपी र कटबाँसका घोचामा पग्लिएको शीत बडो भयानक देखिन्छ। उनीहरूका शालिग जस्तो भावहीन र जीवन गतिशील नभएको, कुनै अज्ञात पूर्जाको सञ्चालनमा आज्ञाकारी मिसिनको मान्छे जस्तो त्यस्तो अनुहार आतङ्कको सृष्टि गर्न यथेष्ट छ। तर उनीहरूको भाकाभित्र च्याउँदा त्यहाँ पनि अज्ञात भएको नजानिदो तरङ्ग लहराइरहेको पाइन्छ नै। ती जवानका लरी पछि पछि अफिसरको जीप पनि आएर अड्छ। त्यसभित्रका अफिसर जवानहरू आफ्ना आँखाबाट एक मुस्लो राँको भिडमाथि वर्षाउँछन्। एउटा अफिसर हातमा माइक्रोफोनको मिसिन लिएर मुख नजिकै लाँदै कराउँछ, तपाईँहरू भिड नगर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो काममा जानुहोस्, पुलिसको काममा दखल नदिनुहोस्। साँच्चै भन्ने हो भने उनको दमा ठटाए जस्तो भयानक स्वरमा कडा हुकुमको रङ हुन्छ र त्यसभित्र एउटा यस्तो अप्रत्यक्ष स्वर बजिरहेको हुन्छ जसले प्रष्ट रूपमा भनिरहेको हुन्छ, तपाईँहरू लुकेको रहस्यलाई रहस्य रहन दिनुहोस्, रहस्य खोल्न पछि नलाग्नुहोस्। तर उनको त्यो स्वरले भिडको कौतूहल शान्त हुन्न, भिड जहाँको तहीँ डटिरहन्छ। त्यसै बेला एउटा कौवा शालिगको टुप्पामा आएर बस्छ। ऊ पुलिसको घोचादेखि हच्केको र डराएको प्रष्ट देखिन्छ। ऊ आफ्नो टाउको बङ्ग्याएर भिडमा हेर्छ, निहुरेर तल चौतारोको कुनामा हेर्छ। पुलिसका घोचा निश्चल र स्थिर छन्, भिडका मानिसहरू निश्चल र मौन छन्। त्यसैले काग उड्दा उड्दै फेरि बस्छ र तीखो स्वरमा कराउँछ, का का का। म बुद्ध हुँ, मैले बुझेको छु भने जसरी। सबैका आँखा त्यस स्वरलाई पन्छ्याउँदै शालिगको टाउकातिर उठ्छन्। शालिगको टाउको माथिको त्यो काग पनि शालिगकै रङमा मिलेको बनावटी झैँ लाग्छ, तर त्यो कराएको छ, त्यसैले जिउँदो छ, पक्कै जिउँदो छ। पसल आएकी गृहिणी महिला कागतिर हेरेर भन्छन्, सुबोल बोल, भलो समाचारले ठाउँ सरी बस। तर काग ठाउँ सर्दैन। घरिघरि टाउको निहुराएर बाङ्गो गर्दन लगाएर मुनतिर हेर्छ। त्यतिकैमा भिडका अनगिन्ती आँखाहरू एकैसाथ र एउटै प्रेरणामा पूर्व र उत्तरको कुनातिर हाम फाल्छन्। त्यहाँ त्यस कुनामा एउटा फोटोग्राफर हुर्रिँदै आएर सबभन्दा अग्लो ठाउँ खोजेर उभिएको हुन्छ र ऊ भिडको विभिन्न कोणमा फोटो लिन थाल्छ। भिड एकपल्ट फेरि आँधीले हल्लाएको झाडी झैँ देखिन्छ। ती अनगिन्ती टाउकाहरू ठक्कर खाएका भकुण्डा झैँ गुड्न थाल्छन्। भिडको प्रत्येक टाउको आफूलाई क्यामेराको फोकसमा पार्न अर्कोलाई उछिन्ने होडमा लाग्छ। आफूलाई सकेसम्म टड्कारो पार्न ऊ डाँको झिकेर कराउन थाल्छ, अर्काको काँधमा उफ्रन थाल्छ। अघिका भद्र व्यक्ति अहिले आफ्नै मोटरको मडगाडमा उभिएर आफूलाई सबभन्दा अग्लो ठान्छन्। उनीहरूको ध्यान आफूतिर खिच्न भाषण दिने मुद्रामा हात उठाउँदै कराउँछन्, यो शालिग, यसको एउटा ठुलो इतिहास छ, इतिहासै छ, त्यसको भुइँमा हेर्नुहोस्, अझै रगत कटकटिएको छ। तर भद्र महिला आफ्नो भकारी शरीरको कारणले आफूलाई टड्कारो गराउन नसकेर ज्यादै मुरमुरिन थाल्छिन्। उनको मन ध्वासिन्छ। उनी खिचडी पाके झैँ पाक्छिन्। निराशा र क्षोभले उनको अनुहार कसरी बिग्रन्छ भने उनी कुनै मानिसको मासुमै बाँचेकी राक्षसी झैँ लाग्छिन्। ओठमा रात रगत कटकटिएकी उनी खाउला झैँ गरेर त्यस तछाड बछाड गर्दै भिडमा हेर्छिन् र आफ्नो स्वरलाई ज्यादै विकृत पारेर एउटी गार्गी गर्जिन्छन्, क्या हो यस्तो, क्या हो त्यो, जता पनि पुरुषकै थिचोमिचो, जता पनि यिनीहरूकै बलमिचै, म यसको प्रस्ताव मिटिङमा नराखी छोड्दिनँ। उनी आफ्नो 350 पाउन्डको शरीरलाई अनौठोसँग उफार्न थाल्छिन्। यसरी उफार्दा उनका छातीका दुई बडा बडा पाथी धान जाने जस्ता थैला उफ्रन थाल्छन्, जसले एउटा विचित्र दृश्य त्यहाँ देखिन्छ। उनी बल्ल बल्ल आफ्नो साथको त्यो सुकुमार र दुब्लो पातलो देखिने युवकको काँधमा टेकेर आफूलाई क्यामेराको फोकसमा पारी छाड्छिन्। यसरी उनको भकारी जिउले मचक्क टेक्दा युवकको अस्तित्वै कर्याकुरुक र कच्याकुचुक भए झैँ लाग्छ। यस तमासाका सूत्रधार नुच्छे र मज्जाको ड्राइभर यही घुइँचो र ठेलमठेलमा क्यामेराको फोकसबाट बाहिर फालिन्छन्। उनीहरू भिडभन्दा अलि पर पन्छेर, तर भिडको अलि बेवारिसी अङ्ग भएर अलमलिए झैँ हेर्न थाल्छन्। त्यहाँ भिडमा एक किसिमको आँधी चलिरहे झैँ लाग्छ। पुलिसका जवानहरू पनि गतिशील भए झैँ बिउजिए झैँ लाग्छन्। त्यसबेला एउटा बडो धूर्त देखिने केटो भिडलाई चिर्दै फोटोग्राफरसँग केही प्रश्न गर्छ। जवाफमा फोटोग्राफरका आँखाका पुतली पहिले कक्षामा ग्लोब घुमे झैँ फन्न घुम्छन् अनि टक्क रोकिएर शून्य र जड बन्दछन्। एउटा नयाँ प्रश्न चिन्ह जस्तो त्यसभित्र शालिगको छाया उभिएको देखिन्छ। तर यो धूर्त देखिने केटो निराश हुँदैन। ऊ आफ्नै निर्णयमा टाउको हल्लाउँछ र सायद उसले पनि बुद्धत्व प्राप्त गर्छ। छिटो छिटो केही लेख्न थाल्छ। त्यसै बेला फोटोग्राफर उचित कोण बनाएर क्यामेरा क्लिक गर्छ। यहाँ यसरी भिड असहनीय भएको र आफ्नो कुरामा कसैले ध्यान नदिएको पाएर हो अथवा आफूलाई क्यामेराको फोकसमा पुर्याउने कुनै उपाय नपाएर हो, जीपमा बसेका पुलिस अफिसरको अनुहार अपमान र बेइज्जतीको बोधले रातो हुन्छ। ऊ आफ्नो स्वरलाई नरसिंहको उचाइमा पुर्याउने प्रयत्नमा एकदम चिच्याउँछ। तपाईँहरू भिड नगरिदिनुहोस् भनेको, घर घर जानुहोस्, काम काममा जानुहोस्। तर यसपल्ट भिडको कौतूहलमा कुनै शिथिलता आएको देखिन्न। उही धक्का मक्का, उही ठेल मठेल, उही आफू क्यामेराको फोकसभित्र पर्ने दाउमा प्रयत्नशील। अब त मिरमिर सकिएर प्रष्ट उज्यालो भिडमा फैलिएको छ। कुहिराको पर्दा छिचोल्दै आएको सूर्यको प्रकाशमा भिडका व्यक्तिहरूको अनुहार प्रष्ट देखिन थाल्छ, जुन प्रत्येक अनुहारमा, यिनै बुद्धका अनुहारमा एउटा अलमल, एउटा भय र एउटा बेवकुफीपूर्ण धूर्तताका तस्बिरहरू असङ्ख्य रूपमा बोलिरहे झैँ लाग्छन्। अनि शालिगमाथिको काग त्यही भिडको आपसी व्यस्तताको मौका छोपेर शालिगको टाउको माथिबाट चौतारोमा उत्रेको हुन्छ। ऊ आफ्ना तिखा आँखा अझ तिखार्दै चौतारोको अज्ञात कुनातिर हेर्छ अनि बिस्तारै उतै बढ्छ। भिड यथावत हुन्छ। फोटोग्राफरको क्यामेरा गतिशील नै रहन्छ। भिडका प्रत्येक व्यक्ति, पुलिसका अफिसर र जवानहरू त्यही शालिग झैँ टक्क सास रोकेर उभिएका हुन्छन्। कौवा आफ्नै मतापमा चौताराको रहस्यमय कुनातिर बढ्छ र चुच्चाले केही वस्तु घिच्याएर प्रकाशमा ल्याउँछ। एक दुईपल्ट त्यहीँ ठुङ्छ र चुच्चोमा च्यापेर उड्छ अनि आफ्नो उही साबिक ठाउँ शालिगको टाउकोमा गएर बस्छ। ए छेपाराको लास, नुचेको स्वर भिडको माझबाट कराउँछ। हँ छेपाराको लास, खोइ छेपाराको लास? अर्को उत्सुक स्वर सोध्छ, खोइ छेपारो? ऊ हेर त कौवाले बोकेको शालिगको टाउकोमा। के यो कौवा चौतारोमा ओर्लेको थियो? के त्यो कुनातिर गएको थियो? त्यस स्वरले भन्छ। अनि भिडका सहस्रौँ आँखा एकपल्ट कुदेर चौतारोको शालिगको टाउकोमा चढ्छन्। नभन्दै कागको चुच्चोमा एउटा अजङ्गको छिरबिरे मरेको छेपारो हुन्छ। त्यसका दुईटा आँखा उज्यालोले अनौठोसँग टल्किरहेका हुन्छन्, पत्थर टल्के जस्तो हुन्छ। ए जिला छुछु धक्का चुनागुका, नुचे मायाको मिठो स्वरले सम्पूर्ण वातावरणलाई ढाकिदिन्छ। ऊ र पट्ठो ड्राइभर हाँस्दै ट्याक्सीतिर जान्छन्। अरू ड्राइभर र क्लिनरहरू पनि पछि लाग्छन्। ए छेपाराको लास, त्यसैका आँखा पो टल्केको? भिडबाट गाई गुई स्वर उठि नै रहन्छ। प्रत्येक दर्शक बकुल्ला झैँ शालिगमा हेर्छन्। काग छेपारोको अङ्गी चङ्गी रङ्गी चङ्गी लास च्यापेर कुहिरोतिर उड्छ। मानिस बेकुफ झैँ अनुहार लाएर एक एक गर्दै फर्कन्छन्। पुलिसका जवान र अफिसरहरू पनि सन्तोषको सास फेरेर फर्कन्छन्। नुछे माया चौतारोबाट खर्पन टिपेर 489को ट्याक्सी अगाडि उभिन्छे र पट्ठो ड्राइभरको मुखमा हेरेर हाँस्छे। ऊ पनि हाँसिदिन्छ। उनीहरू पनि बुद्ध बन्छन्, सहस्र बुद्ध मध्येका बुद्ध। हरि ओम तत्सत। यो थियो रमेश विकलको सब शालिग र सहस्र बुद्ध शीर्षकको कथा। अस्तु, धैर्य गर्दै गर्नुहोला। कथाको विश्लेषण पनि लिएर हामी अर्को सामग्रीमा उपस्थित हुने नै छौँ र यस्तै यस्तै अन्य कथाहरू पनि श्रवण गर्नको निमित्त च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला है त। हस्त, धन्यवाद।